10 कन्याको विषयमा हामी हेर्नेछौँ। मत्ती 25 अध्यायको 1 देखि हामी केही कुरा हेर्नेछौँ। ल, यहाँ यसो भन्छ, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आआफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे, तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए। तर मध्यरातमा हेर, दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आआफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निम्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाओ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु, हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ प्रभु येशूले चाहिँ एउटा दृष्टान्त भन्दै हुनुहुन्छ। अनि त्यो दृष्टान्त चाहिँ के थियो भन्दाखेरि चाहिँ स्वर्गको राज्यको विषयमा अनि 10 कन्याको विषयमा हामीले यहाँ पढ्यौँ। यहाँ के भन्दैछ प्रभुले भन्दाखेरि चाहिँ 10 कन्यासँग चाहिँ एउटा स्वर्गसँग चाहिँ एउटा तुलना गर्दैछ। अनि यहाँ भनेको छ 5 जना चाहिँ बुद्धिमती, 5 जना चाहिँ निर्बुद्धि भनेको छ। दसैँजनालाई चाहिँ अब एउटा निम्तो थियो स्वर्गको राज्यको निम्ति अथवा भोजको निम्ति एउटा निम्तो थियो। अब उनीहरू सँगसँगै त हिँडे भनेको छ। अब यो कहाँ गएर चाहिँ यिनीहरू बस्यो हामीलाई यहाँ भनेको छैन, तर यहाँ भनेको छ दसैँजना हिँड्यो भन्छ। दसैँजना हिँडिसकेपछि के भएको छ भन्दाखेरि उनीहरू यात्रामा हुँदै गर्दा एक ठाउँमा रुक्नु पर्यो। किन भन्दाखेरि चाहिँ दुलहा आउनलाई चाहिँ ढिलो भएको कारणले गर्दामा। अनि उनीहरू जान त गयो, तर बुद्धिमतीले चाहिँ तेल पनि हाल्यो र साथमा जगेडा तेल पनि लिएर गयो भन्छ। र निर्बुद्धिले चाहिँ के भयो, पात्रामा मात्रै तेल हाल्यो तर साथमा चाहिँ तेल लगेनछ। अब बाटोमा उनीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ जाँदै गर्दा दुलहा आउन ढिलो भएको कारणले गर्दामा उनीहरू कुनै ठाउँमा बस्नु पर्यो। उनीहरू त्यहाँ बस्दाखेरि आराम गर्दाखेरि उनीहरू निदायो भन्छ। जब सुत्दाखेरि के भयो भन्दाखेरि अनि आवाज आयो भन्छ, ल दुलहा आइसकेको छ, छिटो आऊ, बोलाएको व्यक्तिहरू आऊ भनेर उनीहरूलाई त्यो उनीहरूले पनि कानमा सुने। तब उनीहरू झराकझुरुक उठिसकेपछि अब तर दसैँजनाको बत्तीहरू चाहिँ के हुँदै थियो, धिप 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 निम्न लागिरहेको थियो। बल्न त बलिरहेको थियो तर धिप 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 हुँदै थियो। अनि त्यो हुनुको कारण चाहिँ तेल दसैँजनाको पात्रमा चाहिँ सकिन लागेको रहेछ। अब सकिन लागेको छ, यात्रा त लामो छ, त्यो यात्रामा त पुग्नु छ होइन, त्यो पुग्ने ठाउँमासम्म त अब बत्ती त चाहिन्छ, तर अब त्यो ठाउँमासम्म चाहिनको निम्ति चाहिँ निर्बुद्धिहरूले चाहिँ बुद्धि नहुनेहरूले चाहिँ तेल चाहिँ नलगेको रहेछ। अनि जुन बुद्धिमतीहरूले चाहिँ साथमा तेल लगेको रहेछ, अनि उनीहरूले तेल आफ्नो निम्न लागेको पात्रामा बत्ती हाल्यो भन्छ। जब हाल्यो अनि उनीहरूको बत्ती त अब निम्ने कुरै भएन, किनभने उनीहरूले तेल हालेको कारणले गर्दामा। र अर्को चाहिँ निर्बुद्धिहरूले चाहिँ अब के सोच्यो, हामीले त तेलै ल्याएको छैन, अब हाम्रो त निम्न लाग्यो, अब हामी जाँदै गर्दा त बाटोमा त अब हामी अँध्यारो हुन्छ, अब बाटो त अब गाह्रै हुन्छ बाटोमा त। अनि उनीहरूले सोचेर भने साथीहरूलाई, तिमीहरूसँग अर्को तेल छ भने हामीलाई तेल देऊ न। अनि के भन्छ, हामीसँग चाहिँ तिमीहरूलाई पुग्ने तेल छैन, हामी जति चाहिने छ त्यति मात्रै हामीले ल्याएको छौँ भनेपछि तिमीहरू पसल कहाँ गएर किन। अनि जब उनीहरू भन्छ निर्बुद्धिहरू चाहिँ पसलतिर अब किन्न गयो र बुद्धिमतीहरू चाहिँ तेल चाहिँ अब आफूसँग भएको कारणले उनीहरू भित्र प्रवेश भइहाल्यो, उनीहरू छिर्न पायो।
तर निर्बुद्धिहरू चाहिँ तेल जब भरेर आइसकेपछि उनीहरूले बाटोमा आउँदै गर्दा के भयो, फेरि उनीहरूको निम्ति ढोका बन्द भइसकेको रहेछ। जहाँ भोजको निम्तो पाएको ठाउँमा जब पुग्दाखेरि चाहिँ उनीहरूको निम्ति ढोका बन्द भइसकेको रहेछ। अनि यहाँ उनीहरूले के भन्दछ, हाम्रो निम्ति ढोका खोलिदिनुहोस् भनेर भन्दैछ। अनि प्रभुले के भन्दैछ, जो दुला अब त्यहाँको मालिकले होइन, मालिकले भन्दैछ तिमीहरू कहाँबाट आएको, म तिमीहरूलाई चिन्दिनँ भनेर चाहिँ ढोका चाहिँ उनीहरूको निम्ति खुलेन भन्छ। तर यसबाट हामीले के शिक्षा सिक्न सक्छौँ आज भन्दाखेरि चाहिँ हामीलाई यो दिनहरूमा र मण्डलीलाई के एउटा सन्देश प्रभु यीशुले मानिसहरूलाई दिँदैछ भन्दाखेरि किन जागा रहनु पर्यो भन्दाखेरि चाहिँ प्रभु कुन बेला कुन घडी आउँछ थाहा छैन, यस्तै हुनसक्छ भन्न खोजेको होइन। जब प्रभु आउनलाई अब ढिलो हुन्छ भनेर हामीले हेलचक्राइ गरेर हाम्रो आफ्नो दोहोरो जीवन जिउँदैछौँ भने हामी प्रवेश गर्न सक्दैनौँ। यहाँ मैले तपाईँलाई भन्न चाहेको चाहिँ के हो भनेर भन्दाखेरि प्रभु यीशुले यो 10 कन्यालाई चाहिँ के कुरामा दाँच्दैछ भने एउटा स्वर्गसँग एउटा दाँच्दैछ। अनि तयारी हुनेहरू चाहिँ के भयो, 5जना त भित्र छिर्यो, तर तयारी उनीहरू पनि थियो। दसैँ हेर्दाखेरि दसैँजना तयारी होइन, होइन र? बोलायो प्रभुले आओ भनेर बोलायो, तर दसैँजना त गयो जान, तयारी त तयारी हो नि। यदि प्रभु आयो भने तिमी जान सक्छौ? जान्छु, म तयारी छु भनेर त भने हुन्छ नि सबैले आफू आफैलाई, मैले पनि भने आउँछु, म पनि तयार छु भनेर त भनेर आउँछ। तयारी जसले पनि भन्छ तयारी म छु भन्छ, प्रभुलाई विश्वास गर्नेहरू। अब यहाँ के भएको छ, यिनीहरू पनि दसैँजनालाई बोलाउँदाखेरि दसैँजना तयारी भएर हिँडे, हिँड्यो त हिँड्यो नि, दसैँजना तयारी भएको हो नि त आखिर त। र निदाउनुको साथसाथै उनीहरूलाई एउटा आवाज आयो मध्यरातमा चाहिँ, ए दुला आइसकेको छ, ल आऊ है निम्ताहरू भनेर जब बोलाए तब उनीहरूले पनि सुने, दसैँजनाले सुने, फेरि सुन्नु पनि फेरि निदाएकाहरूले पनि। तर झाडकजुरुक जब उठे, तर उठ्दाखेरि त दसैँजनाको बत्ती के हुँदै थियो, निम्न लागिरहेको रहेछ, भट तप दिप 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 निम्न लागिरहेको रहेछ। अनि त्यहाँबाट त दसैँजनाको बत्ती निम्न लागेको कारणले गर्दामा पाँचजनाले त बुद्धिमतीहरूले त उनीहरूले जगेडाको तेल लगेको कारणले गर्दा उनीहरूले तेल आफ्नो आफ्नो बत्ती निम्छ भनेर हालिहाले। तर निर्बुद्धिहरूले चाहिँ बुद्धि नहुनेहरूले चाहिँ जगेडा तेल नलगेको कारणले गर्दा उनीहरूको बत्ती निम्न लागेको कारणले गर्दामा उनीहरूले आफ्नो साथीहरूसँग हामीलाई पनि अलिकति तेल देऊ न भनेर भन्दै गर्दा उनीहरूले के भन्छ भने तिमीहरूलाई पुग्ने गरेर तेल हामीले ल्याएको छैन, हामीलाई मात्र पुग्ने गरेर लिएर आएका छौँ। जब उनीहरू पसलबाट चाहिँ किन्न गयो, तर साथमा अब जगेडा पनि किनेर पक्कै पनि ल्यायो होला। जहाँसम्म हामी पुग्नुपर्ने छ, जहाँ हामी सुतेका थियौँ त्यहाँसम्म पुग्दाखेरि यो बत्ती निम्राउन सक्छ, त्यस कारणले जगेडा तेल लानुपर्छ भनेर अब जगेडाको तेल साथमा लिएर जब भोज जहाँ छ त्यहाँ जब पुग्दाखेरि चाहिँ ढोका अब बन्द भइसकेको थियो। आज यीशुले के भन्दै थियो चेलाहरूलाई, मानिसहरूलाई, आज मण्डलीलाई, अबको दिनहरू यस्तै हुँदैछ। हामी कतिजना तयारी छौँ भनेर त भन्छौँ नि, वचनमा होस् प्रार्थनामा होस्, तर कतिपल्ट चाहिँ हाम्रो एउटै कारणले गर्दा पनि हामी के हुन्छौँ, हामी छुट्न सक्छौँ। के कारणले? तयारी त छौँ भन्छौँ, तर हाम्रो आफ्नै सदोम र गमोरामा जस्तै लोतले जस्तै स्वर्गदूतहरूले अब हिँड, छिटो हिँड, यो परमेश्वरले यो ठाउँलाई नाश गर्दैछ, किनभने परमेश्वरले यो ठाउँको पापहरू चाहिँ एकदम बढी भएको कारणले गर्दामा यो ठाउँलाई चाहिँ नाश गर्नको लागि हामीलाई पठाएको हो, छिटो गर भन्दाखेरि चाहिँ लोतले र लोतको परिवारले चाहिँ आलटाल गर्यो भन्छ नि, अलमल परिराख्यो। उनीहरूलाई चाहिँ अझ परमेश्वरको दूतै घरमा गएर उनीहरूलाई बोलाउँदैछ, छिटो हिँड भन्दैछ, उनीहरू अलमल हुँदैछ। भन्दाखेरि अहिलेको मानिसहरू पनि यसै गरी अलमल हुँदैछ। प्रभुले बोलाइरहेको छ, अब तयारी भइराख है, तयारी हुँदै गर भन्दैछ, मानिसहरूले चाहिँ के गर्दैछ, यसै गरेर अलमल अलमल हुँदैछ। अनि अब हामीले सोधिहाल्यो भने परमेश्वरले के तिमीलाई बोलायो भने तिमी जान तयार छौ भन्यो भने हामी सबैले अघि पनि भने जस्तै सबैले भन्छ म तयारी छु भन्छ। तयारी के को निम्ति हुनु परेको छ? तयारी किन चाहिएको छ? तयारी के कुरालाई तयारी भन्दैछ भन्दाखेरि त्यो कुरालाई तयारी भन्दैछ, तिमी चाहिँ हर समय हर दिन प्रार्थना गरिराख, तिम्रो यात्रामा पनि तिमीले मलाई सम्झ, तिमी घरमा बस्दाखेरि प्रार्थना गर, तिमी उठ्दाखेरि प्रार्थना गर, तिमी हिँड्दाखेरि पनि प्रार्थना गर, तिमीले काम गर्दाखेरि पनि प्रार्थना गर, तिमी हरेक समय हर दिन बाटोमा तिमी हिँड्दै गर्दा दिन खराब भएको कारणले गर्दामा तिमी हर दिन हर समय चाहिँ चनाखो हुनु र प्रार्थनामा हुनु र तिमी तयारी हुनु कि जब प्रभु आउनुहुन्छ तब म चाहिँ प्रभुसँग जानको लागि चाहिँ ढुक्क साथले म तयारी छु भन्ने चाहिँ तिमीमा एउटा विश्वास भनेको एउटा कन्फिडेन्ट पक्कासँग तिमीले त्यो पक्रेर बस भन्न खोजेको हो नि। मान्छेहरू धेरै अहिले सेलाउँदैछ, आलटाल गर्दैछ। हो, प्रभु एक दिन आउँछ भनेको छ, सबैलाई थाहा छ एक दिन उहाँ आउँछ भनेको छ, उहाँले लानुहुनेछ भनेर हामी सबैलाई विश्वासीहरूलाई सबैलाई थाहा छ। तर प्रियहरू, यो भन्दै गर्दा हामीलाई थाहा हुँदै गर्दा हामीले आफ्नो जीवन कसरी जिउँदैछौँ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। म के गर्दैछु, म के सुन्दैछु, म के हेर्दैछु, मेरो सोचहरू कहाँ छ, मैले के सुन्दैछु, यो कुरा पनि एकदम महत्त्वपूर्ण कुरा हो है। तयारी छु मात्रै भनेर हुँदैन। कसरी तयारी भइरहेका छौँ, के कुरामा तयारी हुँदैछौँ? ए कमाउने कुरामा मात्रै छिट्टो छिट्टो कमाउनु पर्छ, मान्छेहरूले प्रगति गर्यो, उन्नति गर्यो, म पनि कमाउनु पर्छ भनेर त्यसमा हामी दौडिँदैछौँ कि बुद्धिमा हामी अब बुद्धि पाउनुपर्छ भनेर मान्छेहरू अहिले त धेरै पढ्ने कुराहरू, धेरै कुराहरू हेर्दैछ होइन, धेरै कुरा ज्ञानको कुराहरू सिक्दैछ, त्यस कुरा मात्रै लागिरहेछ कि के कुरामा हामी अल्झिँदैछौँ, के कुरामा हामी तयारी हुँदैछौँ? के आउनुको लागि, भविष्यको लागि, मेरो छोराछोरीको लागि धन सम्पत्ति चाहिन्छ भनेर हामी त्यसमा मन लगाएर हिँड्दैछौँ कि बढी त्यसमा होइन? चाहिन्छ, सबै कुरा चाहिन्छ हामीलाई, घर पनि चाहिन्छ, जग्गा जमिन पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, तर महत्त्व चाहिँ कसलाई दिँदैछौँ भन्ने कुरा चाहिँ हामी आफै आफैले सोध्ने, कसैले हेर्नु पर्दैन। तपाईँ र मैले आफैलाई जाँच्ने हो के, बुझ्नु भएन कि? तपाईँ र मैले आफैलाई जाँच्ने, म केमा चाहिँ बढी समय बिताउँदैछु, महत्त्व केलाई दिँदैछु, परमेश्वरलाई। हे कतिपल्ट मेरो श्रीमती हुन्छ, कति मोबाइल हेरिरहेको, कति मोबाइल, मलाई के कुराको निराशा हुन्छ? परमेश्वरको दिन नजिक छ र सबै कुराहरू समस्या मेरो अगाडि छ, तर मैले यो मोबाइललाई हेरेन भने मेरो एउटा ध्यान कहाँ जान्छ? सोचमा जान्छ। अनि त्यो सोचले गर्दामा चाहिँ म चाहिँ के हो, मान्छेले भन्छ नि कति सोचे, मान्छेले बौलाउँछ बौलाउँछ भन्छ नि, म त्यो बौला हुन चाहँदैन सोचले गर्दामा, ताकि म चाहिँ कुन कुरालाई, ज्ञानको कुरालाई हेर्दैछु, ताकि त्यो ज्ञानले चाहिँ मलाई के कुरा सिकाउँछ, संसारको धनले चाहिँ के भन्दछ, संसारको कुरा, संसारको मान्छेले पनि कतिपल्ट फिल्महरू बनाउँदै गर्दा नि त्यो कुरा हेर्दै गर्दा पनि हामीलाई के कुराको ज्ञान लिनुपर्छ भने, हेर संसारमा पनि हामीलाई संसारको कुराले नै हामीलाई ज्ञान सिकाउँछ। संसारमा पनि कति कुरा धनले गर्दामा होइन, श्रीमान छोतपत्र भएको, मारेको, लुटेको, पिटेको, झ्यालखाना हालेको, हामीले कति संसारको यो सामाजिक सञ्जालबाट पनि होइन बढी हामी हेर्न सक्छौँ, न्युजबाट, समाचारबाट पनि हेर्न सक्छौँ, फिल्मबाट पनि हामी त्यसबाट ज्ञानबाट सिक्न सक्छौँ, ताकि हामी त्यो हेरेको कारणले त्यस्तो हुनु हुँदैन भन्ने कुरा शिक्षा लिने हो क्या। जे कुरा नकारात्मक कुराहरू त्यहाँ हुँदैछ त्यो कुरा चाहिँ हामी त्यस्तो हुनु हुँदैन भनेर ज्ञान लिने हो, तर हामी त्यसैमा लागिराख्ने कुरा चाहिँ होइन। तर त्यो ज्ञानले चाहिँ हामीलाई चाहिँ के कुरामा हामीलाई अगाडि बढाउँछ भन्दा परमेश्वरको दिन नजिक छ, मान्छेहरू यस्तै कुरामा अहिले लागिरहेछ भनेर मैले ज्ञान पाएको हो नि त, मैले ज्ञान लिने हो नि त। तर हो प्रियहरू, हामीलाई सबै कुरा चाहिन्छ, तर महत्त्व चाहिँ के हो भन्ने कुरा चाहिँ हो। हामीले परमेश्वरको दिनको चाहिँ कतिपल्ट हामीले धेरै परमेश्वरको जनबाट सुन्दैछौँ कि प्रभुको दिन अब नजिक छ। हो, प्रभुको दिन धेरै नजिक छ, तर कतिपल्ट चाहिँ नजिक छ भनेर हामीले भन्दै गर्दा के थाहा म आफै पनि छुट्छौँ कि, के थाहा तपाईँ आफै पनि छुट्नुहुन्छ कि। दुईजना जाँतो पिटिरहेको बेलामा एकजना चाहिँ उठाइ लैजाने, एकजना चाहिँ छोडिराख्ने, सँगै त जाँतो त पिटिरहेको हो नि, तर एकजना चाहिँ तयारी थियो भन्दाखेरि उसको मनदेखि तयारी थियो, जब प्रभु आउनुहुन्छ उहाँले मलाई लानुहुन्छ, म तयारी छु। त्यो तयारी हुने मान्छेको उसको हृदयको भित्रको गहिराइमा मैले अलिकति यसो झाँकेर हेर्नु पर्यो भने चाहिँ मैले बुझेअनुसार चाहिँ त्यो ऊ के कुरामा पनि अल्झेको थिएन होला, संसारको थोकमा अल्झेको थिएन होला, परिवार मेरो छ, परिवार म भएन भने के हुन्छ भनेर ऊ अल्झेको थिएन होला, यत्रो सम्पत्ति छ, यत्रो सम्पत्ति म अब मरिहाल्यो भने के हुन्छ होला भनेर त्यो कुरामा पनि उसको ध्यान थिएन होला होइन। उसले उसको जति पनि सम्पत्ति आफ्नो इष्टमित्र उसको थियो, उसले के हुन्छ होला भने त्यो सोचेको थिएन होला। उसले एउटै कुरा सोचेको थियो होला, जस्तो जस्तो परिस्थिति आउँदै गर्दा म मेरो आफ्नो परमेश्वरलाई महिमा मैले दिनुपर्छ, मेरो पहिलो स्थान चाहिँ मेरो परमेश्वरलाई होस्, जब उहाँ आउनुहुन्छ उहाँले बोलाए अनुसार म जान सक्नु, उसको हृदय तयारी थियो होला। त्यस कारणले चाहिँ ऊ के भयो, ऊ जान सक्यो। तर अर्को पनि सँगै थियो, तर उसको चाहिँ हृदय के थियो होला, तर ऊ चाहिँ के थियो, तयारी थिएन। ऊ चाहिँ के हो, संसारको कुराहरूमा धन्दाहरूमा चाहिँ उसको हृदय चाहिँ त्यहाँ लगाइरहेको थियो बढी चाहिँ, त्यस कारणले ऊ तयारी हुन सकेन। ऊ चाहिँ जुरुक्क लाएर परमेश्वरले जुन तयारी छ त्यसलाई उठाएर लिएर गयो, जो तयारी छैन उसलाई छोड्यो। मैले तपाईँलाई आज भन्न चाहेको यो, तपाईँ हर बखत हर समय तयार हुनु परेको छ। तयारी छु मात्र भनेर मुखले मात्र भनेर हुँदैन, हृदयको तयारी हुनु पर्यो। प्रभुले हृदयको तयारी हुनुको निम्ति चाहिँ पहिला सुरुमा चाहिँ के हुन्छ, संसारको भौतिक कुरा चाहिँ हाम्रो हृदयमा मरिसकेको हुन्छ, हाम्रो दिमागमा पनि मरिसकेको हुन्छ। ए त्यो मतलब छैन, उसले कमाउनु पर्छ थाहा हुन्छ, खानुपर्छ थाहा हुन्छ, उसले गरेको हुन्छ। तर जस्तै भए पनि उसले सिम्पल भनेको नर्मली भनेको एकदम साधारण रूपले लिन्छ, ए मलाई त्यो महत्त्व छैन, सबैभन्दा मलाई महत्त्व चाहिँ मेरो परमेश्वर हो भन्ने कुरा जानेको छ। उसले किन त्यो हृदयमा चाहिँ सबै जोड्नुपर्छ, राख्नुपर्छ, कमाउनु पर्छ, यहाँ यो गर्नुपर्छ भन्ने उसले त्यो सोचेको हुँदैन। उसले एउटा हृदय राखेको हुन्छ, मेरो परमेश्वरलाई चाहिँ मैले कसरी चाहिँ प्रसन्न तुल्याउने, मेरो परमेश्वरलाई मैले आफ्नो चोखो जीवन जिएर कसरी चाहिँ उहाँलाई खुसी बनाउने, उहाँ आउँदै गर्दा म चाहिँ दुलही, निष्खोट दुलही जस्तै म तयारी भएर उहाँसँगसँगै जानु सक्नु पाऊँ भन्ने कुरा चाहिँ त्यो हृदय भएको हुन्छ। प्रभुले यो हृदय खोजेको। अनि यो बुद्धिमतीहरू चाहिँ उनीहरू तयारी हुनु भनेको त्यो हो। आत्मामा पनि भनेको एकछिनको लागि बुझाइ, आत्मा पनि तयारी भयो उनीहरू, र उनीहरूले यथार्थ तेल पनि लगेको भने उनीहरूसँग वचन पनि थियो भन्नु खोजेको। उनीहरूसँग वचन पनि पुरा थियो, उनीहरूले वचन पनि बोकेर हिँडेको थियो, अनि उनीहरू भित्र पस्न पाए। एउटा आइडेन्टिटी भन्छ नि, तपाईँ दुलाहाको घरभित्र छिर्नको निम्ति त्यत्तिकै तपाईँलाई पाहुना बोलाएको छ भने तपाईँ त्यत्तिकै जानुहुन्न। कति ठाउँमा त अहिले पाहुना बोलाएको छ भने पनि मान्छेहरूले मलाई दुलाको साथी दुलैको साथी भनेर पनि भोज भटेर अहिले यहाँभन्दा पनि तराईतिर इन्डियातिर त्यसरी खाने गरेर पाउँदछ। अहिले नेपालमा पनि एकदम भिआइपी ठाउँमा चाहिँ तपाईँको कार्ड हेर्ने गरेको छ, तपाईँलाई बोलाएको हो कि होइन भनेर कार्ड हेर्छ, अनि कार्ड हो तपाईँलाई हेरिसकेपछि हो रहेछ भनेर बोलाइसकेपछि भित्र जान्छ। नत्र भने त त्यहाँ त कति मान्छेहरू मिठो मिठो खाएर म दुलाको साथी दुलैको साथी भन्छ, पेटभरि खान्छ हिँड्छ। कति बलिउड हलिउड फिल्ममा पनि कति इन्टरभ्यू लिँदाखेरि तेरो पहिलाको जीवन तैँले कसरी जीवन, त फिल्ममा आउनुभन्दा तेरो जीवन कस्तो थियो भन्दाखेरि ए म त एकदम बाटोमा नाच गर्ने, विभिन्न किसिमको नाचहरू गरेर त्यसरी गुजारा चलाउँथ्यो। अनि तँलाई खानालाई के गर्थ्यो भने कहिले कहिले त भोज भतेर साथीहरूको छिमेकीहरूको हुन्थ्यो, चिन्थेन, उनीहरू सट्ट गयो, नयाँ नयाँ लुगा लायो अनि त्यहाँ खायो अनि आयो भनेर भन्थ्यो। आज अब यो तपाईँलाई यो कुरा गर्दै गर्दा यो चाहिँ त्यस्तो हुने छैन। तपाईँ जबसम्म तयारी हुनुहुन्न तपाईँलाई पनि भित्र प्रवेश पाउनुहुन्न। किन भन्दाखेरि तपाईँ आत्मामा तयारी हुनु भएन र तपाईँसँग चाहिँ परमेश्वरको हृदय लगाइएको कुराहरू भएन भने तपाईँ तयारी हुनु। तपाईँसँग छ, तपाईँले मुखले बोल्नुभयो म परमेश्वरमा तयारी छु, होइन म तयार छु उहाँ आउँदाखेरि, तर कस्तो खालको तयारी? के तपाईँ तयारी भनेको एउटै कुरा हुन्छ, जब तपाईँले परमेश्वरमा आफ्नो मन लगाउनुहुन्छ नि, क्या उहाँलाई कसरी भेटौँ, उहाँलाई कसरी, महत्त्वपूर्ण के कुरा छ तपाईँले यो कुरा तपाईँले जान्नुहुन्छ, मैले तपाईँलाई भनिराख्नु पर्दैन। महत्त्वपूर्ण कुरा संसारको थोकले हामीलाई जीवन दिँदैन हो, त्यो कुरा हामीलाई चाहिन्छ नचाहिने होइन। मैले त्यसलाई छोड्नुहोस्, त्यसलाई नकमाउनुहोस्, नजोड्नुहोस् भनेको होइन, कमाउनु पनि पर्छ, जोड्नु पनि पर्छ, सबै कुरा गर्नुपर्छ, तर पनि तपाईँको मन चाहिँ त्यसमा एकदम नलगाइराख्नुहोस् भन्न खोजेको हो। तपाईँले काम जानुहोस्, गर्नुहोस्, कमाउनुहोस्, तपाईँको भित्रको हृदयको कुरा चाहिँ परमेश्वरमा तपाईँले लगाइराख्नुहोस्। आफ्नो परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ तपाईँले दिइराख्नुहोस्, गरिराख्नुहोस्, परमेश्वरलाई धन्यवाद भन्नु खोजेको। आज हामी यहाँ हेऱ्यो भने तपाईँ यसो विचार गर्नुहोस्, अब यो फर्केर आउने व्यक्तिहरू कस्तो भयो होला? ऊ रिसाएको छ भने दुईवटा कुरा हुन्छ, ऊ अनन्तको राज्य त कसको राज्य भने नरकको राज्य पछि अब म जाँदिनँ भनेर भनेको, अब म होस् मलाई मतलब छैन, बत्ती लिएरै गएको हो, बत्ती अब यतिको तेल पुगेन भनेर पनि हामीलाई आउन नदिने, यसो गनगन गर्नेहरू त्यहाँभित्र बस्दैन। ऊ नम्र भएर उसले स्वीकार्यो भने चाहिँ उसले कष्ट भोग्नै पर्छ। हो मैले गल्ती गरेँ, मैले तेल लगेन, मैले बुद्धि पुगेन भने उसले स्वीकारेर ऊ चाहिँ अझै म परमेश्वरको बाटोले हेर्छु भनेर उसले दुःख त केही समय त भोग्न पर्छ नै पर्छ। आज छोडिनेहरू पनि यही हुन्छ नै हुन्छ। यदि तयारी जो छ भनेर मुखले मात्रै भन्छ, हृदयमा छैन भने उनीहरू छोडिन्छ। अनि छोडेपछि उसले भोग्नु पर्ने कष्ट चाहिँ भोग्छ। अभाव छ भने ऊ पनि अभाव भएर जानुपर्छ, खेदो छ भने ऊ खेदोको बाटो भएर जानुपर्ने हुन्छ। हो, विभिन्न किसिमको कष्ट र समस्या भएर ऊ जानुपर्ने हुन्छ नै हुन्छ। त्यस कारणले त्यो कष्टमा नपरोस् भनेर चाहिँ हामीलाई परमेश्वरले अगाडि नै चेतावनी दिएको हो नि, तिमीहरू तयारी हुनु। के को निम्ति? जब समस्या आउँछ त्यतिखेर त्यो समस्याबाट चाहिँ म तिमीलाई निकालेर मेरो राज्यमा तिमीलाई लानको निम्ति चाहिँ म लिन आउनेछु, तिमीहरू हरदम हर समय तयारी भएर बसिराख्नु भन्न खोजेको हो नि त। तर आज तपाईँ र म के कुरा तयारी हुँदैछौँ, यो तपाईँ र मैले जाँच्ने हो। मेरो कारणले गर्दा म तपाईँ स्वर्ग जानुहुन्न, तपाईँको कारणले गर्दा म स्वर्ग जान पाइँदैन। यदि म तयार छैन भने म छोडिन्छु। परमेश्वर नै यहीँ हुनुहुन्छ भनेर मैले घोषणा किन नगरोस् न? यदि म साँच्चै हृदयले म तयार छु भने म चाहिँ लगिएको हुन्छु, तपाईँ चाहिँ छोडेको हुन्छ। फेरि यस्तो चाहिँ पक्का हो। त्यस कारणले आज म तपाईँलाई भन्दछु, के कुरामा तयारी हुँदैछ? मुखको कुराले तयारी हुँदैछौ कि हृदयको कुराले तयारी हुँदैछु? यो तपाईँ र मैले आफैले जाँच्नु हो, यो वचनमा जाँच्ने हो। धेरै व्यक्तिहरू आज अहिले परमेश्वरलाई धेरैजनाले छोडिसकेको छ। नअल्झिराख्नु, तपाईँले भोलिको भविष्यको निम्ति तपाईँ नअल्झिराख्नु, के हुन्छ कसो हुन्छ भविष्य र वर्तमान त प्रभुले भनेछ नि, तेरो केसलाई कालोलाई सेतो, सेतोलाई कालो तैँले बनाउन सक्दैन भन्छ। उहाँको इच्छा बिना चाहिँ एउटा पात पनि भँगेरो पनि तल आउँदैन अथवा पात पनि झर्दैन भन्छ। भनेपछि तपाईँले जति सोच्यो तपाईँले त्यो आफूलाई शरीरलाई मात्रै हानि बनाउने हो, तर तपाईँले के सोच्नु पर्यो भन्दाखेरि म कसरी तयारी हुँदैछु भन्ने कुरामा मात्रै सोच्ने हो। भोलिको भविष्यको निम्ति पनि प्रभुमा राख्ने, प्रभु मेरो भविष्य र वर्तमान पनि तपाईँकै हातमा छ। अहिले जे कुरा भएर जानुपर्छ यो पनि तपाईँकै हातमा छ। अब म भोलि के भएर जानुपर्छ यो पनि तपाईँको हातमा छ। मेरो एउटा कुरा यति मात्र हो, मैले सोच्ने मात्र हो, म सोचेर मैले यति मात्रै बुद्धि पुऱ्याउने हो कि मैले के गर्न सक्छु होला भनेर बुद्धि मात्रै पुऱ्याउने हो। सबै काम गर्ने परमेश्वरै हुनुहुन्छ। त्यस कारणले उहाँलाई नै छोड्ने, जे हुन्छ ल प्रभु तपाईँको हातमा। के मृत्युको बाटो भएर जानुपर्छ भने ओके, म धेरैचोटि मृत्युको बाटो भएर गएँ त, धेरैचोटि। त्यस कारणले हामी परमेश्वरमा चाहिँ एउटै कुरा राखौँ कि तपाईँ आज यहाँ परमेश्वरमा तपाईँ जुन आशामा बसिराख्नु भएको छ, जुन परमेश्वरमा भरोसा गरेर बसिराख्नु भएको छ, त्यो कुरा चाहिँ तपाईँले हृदयमा राख्नुहुन्छ। प्रभु तपाईँ जुन बेला आउँदै गर्दा पनि, जस्तो समस्या आउँदै गर्दा, प्रभु म तयारी नभए पनि मलाई तयारी बनाउनुहोस्, म इच्छा गर्छु मलाई तयारी बनाउनुहोस्, म इच्छा गर्छु, म तयारी भएको छैन होला, संसारको कुरामा अल्झिरहेको होला, परिवारको कारणले गर्दा म समाजमा देशमा परिस्थितिले गर्दा म अल्झिरहेको होला, सोचले अल्झिरहेको होला, प्रभु म तयारी छैन तर मलाई तयारी बनाउनुहोस्, म तयारी हुन चाहन्छु भन्ने चाहिँ प्रार्थना गर्नुहोस्। उहाँले तयारी बनाउनु। तपाईँको कमजोरी के परमेश्वरले जान्नुहुन्न? एउटा एउटा केस त हाम्रो गनेको छ भने के परमेश्वरले तपाईँको के कुरा खाँचो छ र के कुरा समस्या हुँदैछ भने के परमेश्वरलाई थाहा हुँदैन र? सबै कुरा थाहा छ उहाँलाई। तर पनि तपाईँले सोचेर के गर्न सक्नुहुन्छ र? तपाईँले बल बुद्धि लगाएर के गर्न सक्नुहुन्छ र? उहाँको इच्छा बिना केही पनि हुँदैन। त्यस कारणले तपाईँले उहाँमै भरोसा गर्ने हो, जेसुकै होस् म उहाँमै आशा गरेर बसिराख्नेछु, उहाँले जे गर्नुहुन्छ असल गर्नुहुन्छ भन्ने कुरा चाहिँ म उहाँको निम्ति हो, उहाँ चाहिँ मेरो निम्ति हो, मेरो परमेश्वर, उहाँ मेरो दुलहा हुनुहुन्छ भने म चाहिँ उहाँको दुलै हो। अनि दुलै चाहिँ कसरी सजिनुपर्छ? के भोज भतेरामा छिर्दाखेरि तपाईँ र म झ्याप्तेर झुम्रो तेल मात्रै बोकेर हुन्छ? त्यहाँभित्र पाहुनाले त के हो, लुगा पनि कस्तो फोहोर लाएर आएको भन्दैन? भन्छ। के दुलाको अगाडि जाँदाखेरि गर्दा तपाईँ झ्याम्रे र झुम्रो गरेर जानुहुन्छ? यदि तपाईँ दुलै हो भने तपाईँले च्यातेको लुगा जानुहुन्छ। तपाईँ जति नै राम्रो अनुहार होस् न, लुगा फोहोर छ भन्दा अनुहार चाहिँ राम्रो, लुगा चाहिँ कस्तो झ्यात्रे झुत्रे लागेको भन्दैन? ल तपाईँको अनुहार राम्रो छैन, तपाईँ सफा लुगा त्यही लगाउनुहोस् त, मान्छे नराम्रो भने लुगा चाहिँ कति राम्रो लगाएको छ, सफा लगाएको छ, कस्तो बास्ना आएछ भन्छ। तर हामीलाई परमेश्वरले संसारको मान्छेले बाहिरी वस्त्रले हेर्ने हो। त्यस कारणले यो 10 कन्यामा मैले एउटा कुरा चाहिँ फेरि भोज भटेरामा परि भित्र गइसकेपछि उसको निम्ति कस्तो स्वागत भयो होला, आउनुहोस् बस्नुहोस्, तपाईँको निम्ति राखेको ठाउँ यहाँ छ। उनीहरूको निम्ति welcome, एउटा स्वागतको कुरा त्यहाँ भयो। भोज भटेरामा बस्नु भनेको चाहिँ आनन्दको कुरा हो। त्यहाँ सबैजना रमाइलो हुने ठाउँ, जहाँ चाहिँ एकदम एउटै मन एउटै विचार, त्यो बुद्धिमती जस्तो तपाईँ र म चाहिँ भइराख्नुपर्छ। तपाईँ र म जहिले पनि तयारी भएर बसिराख्नुपर्छ। उहाँ जतिखेर पनि आउन सक्छ, जुन बखत पनि आउन सक्छ, कुन बेला के हुन्छ थाहा छैन। प्रार्थना गरिराख्नुहोस्, तपाईँको हृदय चाहिँ परमेश्वरमा लगाइराख्नुहोस्। म यो नै भन्न चाहन्छु, तपाईँले मान्छेलाई नहेर्नुहोस्, तपाईँले आफै आफैलाई जाँच्नुहोस्। यो 10 कन्याहरू मध्येमा तपाईँ र म यो वचनमा जाँच्नुहोस्। कसैलाई जाँच्न पर्दैन, ए त्यसले त त्यसो गर्दा हुन्छ, ए त्यसले यस्तो बोल्दा हुन्छ, ए त्यसले यस्तो भन्दा हुन्छ, त्यो जाला र त्यो केही नभन्नुहोस्। जाने नजाने त्यो न्याय गर्ने तपाईँको अधिकार पनि छैन। तपाईँले त्यो बोलेर केही महत्त्व पनि होइन। तपाईँ गनगन हुन्छ बरु चुप लाएर बस्ने, बस वचनमै जाँच्ने हो, तपाईँले आफैलाई जाँच्ने हो। कसैलाई जाँचेर हामीलाई, कसैलाई न्याय गरेर हामी ठुलो हुनेवाला छैन। चुपचाप हामी आफैले परमेश्वरको वचनमा हामी आफैलाई ढाल्ने हो, जाँच्ने हो अनि हेर्ने हो तपाईँ र म कसरी जिउँदैछु भनेर।